सुटआउट गर्ने। यो देशलाई बर्बाद पारेको छ, जसको यसमा भूमिका छ तिनीहरूलाई यो देशमा बाँच्ने अधिकार छैन। तिनीहरू यहाँबाट भागेर विदेश गयो भने पनि ल्याएर यहाँ जाने काल भैरवको अगाडि गर्नै पर्छ। जसले सोझा साझा नेपाली करोडौँ नेपालीको भविष्यलाई बर्बाद पारेको छ उनीहरूलाई हामीले दयामाया गर्नुपर्ने कारण के छ? कस्तो न्याय, कस्तो दयामाया? शासन भने अब त कठोर हुनुपर्छ, भयावह छ। गाई पनि उसेको, त्रिशूल पनि उसेको, देश छोड। किनकि अन्त्यमा शास्त्रले पनि भन्छ आफ्नो जिउ जोगाऊ, ज्यान जोगाऊ। नेपाल कुनै पनि हालतमा यिनीहरू सक्छन्।
लामो समयदेखि नेपाल विदेशी शक्तिको चङ्गुलमा फसेको छ। भदौ 23 को जेनजी पुस्ताको नाममा भएको विद्रोह पश्चात फागुन 21 गतेको चुनावका लागि मनोनयन समेत दर्ता भइसकेको छ। यसपटकको चुनावमा अधिकांश नयाँ अनुहारहरू देखिएका छन्। देशको अहिलेको परिस्थिति र चुनावको सन्दर्भलाई लिएर आम नेपाली नागरिकको मनमा एउटा चासो र चिन्ता व्यक्त भएको छ। वास्तवमा मुलुक कुन बाटोमा जाँदैछ, यो चुनावपछि मुलुक कुन बाटोमा जाँदैछ, अमेरिका पश्चिमाहरूको रणनीति र डिजाइन के हो, यी विषयहरूको आज म गहन र मिहिन ढङ्गबाट कुराकानी गर्दैछु। ओशोका शिष्य एकजना सफल व्यवसायी, राष्ट्रवादी व्यक्तित्व तथागत स्वामी केशव विक्रम खड्कासँग। स्वामीजी, स्वागत छ हजुरलाई।
धेरै दिनमा भेट भएको छ।
हजुर, यति बेला देश चुनावमय भएको छ। फागुन 21 गते चुनावको मिति तय गरिएको छ र अहिले चुनावका निमित्त बालेन शाह, रवि लामिछाने, कुलमान घिसिङ नयाँ नयाँ पात्रहरू अहिले देखिएका छन्। चुनावको सन्दर्भलाई तपाईँले कसरी हेरिरहनु भएको छ? यो चुनावले राष्ट्रको निकास दिन सक्ने अवस्था देख्नुहुन्छ कि देख्नुहुन्न?
असम्भव छ निकास। यो चुनाव म चाहिँ मेरो व्यक्तिगत कुरा गर्दा नहोस् भन्ने प्रार्थनामा छु म।
चुनाव नहोस् भन्ने प्रार्थनामा के कारणले?
चुनाव नहोस्।
अहिले जनताहरू हौसिएका छन्, नयाँ नयाँ पात्रहरू आएका छन्।
होइन, जनताहरू यो संसारको जनता यस्तै हुन्छन्, सबैलाई सूचना पनि हुँदैन, सबैसित त्यो विश्लेषण गर्ने क्षमता पनि हुँदैन, सबैले त्यो परिणति पनि हेर्न सक्दैनन्। नगर्दाखेरि अब जनताहरू यस्तै हुन्छन् जता पनि, नेपाल होस्, चाहे फिलिपिन्स होस्, चाहे अमेरिकै होस्, चाहे चाहिँ युक्रेन होस्, चाहे जतासुकै होस्, होइन। एउटा यो देशमा चुनाव नहोस् भन्ने प्रार्थना छ, किनकि यस्तै स्थितिमा मर्न त मर्छ देश, तर अलि समय बाँच्थ्यो कि भन्ने कुरा हो। आइसियुमा राखेर चुनाव भयो भने यो जुन षड्यन्त्र रचिएको छ नेपालमा, यो षड्यन्त्रको हामीले एउटा सिक्का उचाल्छौँ नि, गाईकी त्रिशुल भन्छौँ नि, गाई पनि उसेको त्रिशुल पनि उसेको छ जसले गराइरहेको छ। त्यस कारण
यो देशको अहिलेको स्थिति र चुनाव जुन हुने तयारी भइरहेको छ, तपाईँ अध्ययनशील व्यक्ति पनि, भू राजनीतिको सम्बन्धमा पनि गहिरो ज्ञान राख्ने एउटा राष्ट्रवादी व्यक्तित्व पनि, षड्यन्त्र भइरहेको छ देशमा भनेर भन्नुभयो नि, ठ्याक्कै तपाईँले के षड्यन्त्र देखिरहनु भएको छ, के भइरहेको छ, त्यो स्पष्ट रूपमा नेपाली नागरिकलाई जानकारी दिनुहोस् न त।
जस्तो अब कसरी सुरु गरौँ भन्दाखेरि एउटा पात्र छ यहाँ बालेन,
बालेन शाह।
अन्त त्यही नै शाह नै भन्नु पर्यो, बालेन शाह। एउटा पात्र छ रवि, एउटा पात्र छ गगन। पुरानो पात्रहरू त सबैलाई कण्ठै छ। अब यिनीहरूको उठान कसरी भइरहेछ भन्ने कुरा हो। नेपाल काङ्ग्रेस फुटो, उनीहरूले आफूलाई संस्था पक्ष भन्छ, उनीहरूले आफूलाई संस्थान पक्ष भइरहेछ, यो त विवाद चलिरहला। उनीहरूले गगनलाई प्रधानमन्त्री रूपमा अगाडि सारिरहेछन्, यतापट्टि बालेनलाई प्रधानमन्त्रीको रूपमा अगाडि सारिरहेछन्। बालेनको आगमन, बालेनलाई कसरी चाहिँ ल्याइँदैछ, रविलाई कसरी चाहिँ चोख्याइयो, रविलाई कसरी त्यहाँ चाहिँ अब म चाहिँ इम्प्लान्टेड भन्छु अङ्ग्रेजीमा शब्द गर्दाखेरि, प्रत्यारोपित चाहिँ व्यक्तित्वहरू। अब दुवै टिममा कारण के भन्दाखेरि पछिल्लो मौका पाएका 40औं वर्षदेखि सत्ता पाएकाले केही नगर्दाखेरि जनतामा आक्रोश पनि, देश झन् तल गल्टी तल गयो, खाल्डोमा गयो। अब उनीहरूले मौका त पाएका हुन् होइन, उनीहरू त बाँचुन्जेल सत्तामा बस्ने बाँसाहरू भए, नरबक्षीहरू। तर यतापट्टि जुन विकल्प आइरहेछ त्यो विकल्प चाहिँ
यो जुन उभार भनौँ न, उभार
नयाँ जुन चाहिँ म चाहिँ उभार पनि भन्यो भने इम्प्लान्टेड जस्तै प्रत्यारोपण गरिरहेछ, प्रत्यारोपण गरिरहेछ, त्यो चाहिँ एकदम भयावह र डरलाग्दो छ।
प्रत्यारोपण नै गरे हो यो। प्रत्यारोपण भन्ने शब्द तपाईँले प्रयोग गर्नुभयो नि, आम नेपाली नागरिकलाई चाहिँ सरल भाषामा उदाहरणसहित बुझाउनु पर्दा, किनभने नेपाली नागरिकले
जस्तो कुनै अङ्ग बिग्रिन्छ, हामीले अर्को अङ्गलाई प्रत्यारोपित गर्छौँ है त।
हजुर हजुर
अब त्यस्तै यो पुरानो अङ्गहरू बिग्रियो पश्चिमाको वा दक्षिणाको वा जसको होला होइन, यो देशमा जसले जसले राजनीति गरिरहेछ होइन, जसलाई यो देशप्रति स्वार्थ छ यो देशमा बिगार्ने, जसले राजतन्त्रलाई मासो मारिदियो होइन, हाम्रो राजपरिवारलाई मारिदियो, नेपालमा शासन व्यवस्थाको चाहिँ यो जुन छ भइरहेछ र डरलाग्दो अर्को आर्थिक पक्ष पनि छ है, यसमा पनि हामी कुरा गरौँला। यो देशलाई बिगार्नमा उनीहरूको अब उनीहरू किनभने आउटडेटेड चाहिँ पात्र भयो, अब जनताले उनप्रति वितृष्णा मात्रै नभएर घृणा भएर छन् त, उनीहरूका भेडाहरू पनि छन् है त, झोले भन्छन् नि तिनीहरू पनि छन्। तर तापनि के भयो भन्दाखेरि ती झोलेहरू अब आउटडेटेड भएर अब यिनीहरूबाट हाम्रो काम हुन्न भन्ने भएपछि उनीहरूले नयाँ पात्रहरूलाई प्रत्यारोपित गरेका छन् र सबै पात्र एकदम डरलाग्दा छन्, यति डरलाग्दा छन् कि म त मेरो त प्रार्थना छ, किनकि मैले भनेको कसले सुन्ने हो र होइन, कसले सुन्ने हो र।
हजुर हजुर
नेपाल चाहिँ नि एकदम अँध्यारो गुफातिर जाँदैछ।
तपाईँले नेपाल अँध्यारो गुफातिर अँध्यारो बाटोतिर जाँदैछ भनेर भन्नुभयो। जस्तै रवि लामिछाने, बालेन शाह, कुलमान घिसिङ लगायतका कङ्ग्रेसमा पनि विशेष महाधिवेशनबाट गगन थापा अगाडि आएका छन्। एउटा युवा व्यक्तित्व, त्यस्तो व्यक्तित्व चाहिँ लिडरसिपमा देशको प्रधानमन्त्रीको रूपमा आउँदाखेरि केही न केही हुन्छ भन्ने जनताको जो आशा छ नि, त्यो चाहिँ कसरी निराशामा कसरी परिणत हुनेछ?
हुन्छ हुन्छ त्यो होइन, एउटा यस्तो दुईवटा कुरा बसेर बुझाउँ क्या।
प्रत्यारोपण। हजुर
रवि एक तरिकाले आयो होइन हाइलाइटमा, उसले भ्रष्टाचारको विरोध गर्यो, कडा कडा कुरा गर्यो, भरे आफै भ्रष्टाचारको पोको भएर बसिरहेको रहेछ होइन, आफ्नै दुनियाँभरिको उसले आरोप सहनु पर्यो, जेल बस्नु पर्यो, अनेक भयो त राजनीतिक प्रतिशोध भनौँ कि जे भनौँ है त। अर्कोतिर रवि लामिछाने र बालेनको बाटै फरक, ऊ स्वतन्त्रबाट लडेको, ऊ पार्टीबाट आएको। अब कसले निर्देशन गर्यो र कसले मिलायो? रवि लामिछाने के अरूको लागि सन्टिङ इन्जन हो र? रेलमा सन्टिङ इन्जन हुन्छ क्या, इन्जनले डब्बाहरू लिएर आउँछ, रेलवे स्टेसनमा लगाइदिन्छ प्लेटफर्ममा, अनि अर्को इन्जन आएर त्यो रेल लिएर जान्छ, त्यसलाई सन्टिङ इन्जन भन्छ। रवि सन्टिङ इन्जन त होइन, उसको पनि महत्त्वाकांक्षा होला नि त, उसले यत्रो चाहिँ गर्न खोजेको मान्छेलाई ऊ पनि त प्रधानमन्त्री होला, देश चलाउला भन्ने सपना त एउटा रिक्सावाले त बोकिरहेछ भने त ऊ त ठुलो, ऊ त अब नेतै भएको मान्छेले त गऱ्यो होला। मान्छे ऊ के भयो कि अचानक ऊ जेलबाट छुट्यो, उसका सबै मुद्दा मामिलाहरू फिर्ता भए, सबै रद्द भए, ऊ पनि हट्दैन उसले बालेनलाई ल्याएर उसलाई चाहिँ प्रधानमन्त्रीको पदको उम्मेदवार हुने। रवि लामिछानेको महत्त्वाकांक्षा थिएन, रवि लामिछानेको महत्त्वाकांक्षा थिएन, थियो नि। तर कुन शक्तिले उसलाई त्यहाँ त्यो दब्न बाध्य गरायो? रवि लामिछाने त राष्ट्रिय पार्टीको सभापति हो नि त, बालेन त कुनै पार्टीको सभापति होइन।
हजुर हजुर
अनि र बालेनलाई उसले चाहिँ प्रधानमन्त्री पद दिएर म चाहिँ नै कुनै अरू पदमा बस्छु भन्ने त्याग गर्ने मान्छे त्यो पनि होइन, किनकि उसको ब्याकग्राउन्ड त जे छ उसले अनेक गरे, देशै त्याग्नेले सत्ताको लागि वा स्वार्थको लागि देशै त्याग्नेले उसले त्यो सत्ता त त्याग्दैन नि त, तर उसलाई त्याग्न बाध्य बनाएर उसले बालेनलाई अगाडि सारिरहेको छ। त्यो सिम्पल इक्वेसन छ नि, यति धेरै गहन विश्लेषण गर्नुपर्ने छैन। के कति कारणले भइरहेछ त्यो त, कसले गराइरहेछ?
र
रवि लामिछाने त्यति त्यागी हो? त्यागी होइन नि त रवि लामिछाने मान्छे त।
कसले गराइराखेको छ? जस्तै सुरुमा त अब कुलमान
जुन शक्तिले यो देशलाई भाँडभैलो गरिरहेछन्, जुन शक्तिले यो देशमा चाहिँ पश्चिमाहरू हुन्, अमेरिकन हो, पश्चिमा हो, भ्याटिकन हो होइन।
अमेरिकन पश्चिमाहरू हुन्। हजुर,
अब यसमा दक्षिणा हारिरहेछ होइन, इन्डियाको हार भइरहेछ, किनकि उसको प्यानलका मान्छेहरू सब चाहिँ लुसिफर ग्याङ त उसको होइन नि त।
रवि लामिछाने, बालेन शाह, कुलमान घिसिङ अथवा चाहिँ गगन थापा, यी व्यक्तित्वहरूलाई अगाडि सारेर राष्ट्र अँध्यारो सुरुङ मार्गतिर राष्ट्र ठुलो चाहिँ अप्ठ्यारो अवस्थामा पर्दैछ भनेर भन्नुभयो नि, खास ती शक्तिले नेपालभित्र के गर्न खोजिराखेको छ त? यदि तपाईँले भन्नुभयो जस्तो तपाईँहरू जस्तो चाहिँ एउटा अध्ययनशील राष्ट्रवादी चिन्तकहरूले नागरिकलाई सचेत गराइरहनु भएको छ, तर नागरिकले चाहिँ के बुझिरहेछन् भने कम्तीमा नयाँ पात्र, युवा पात्र आए,
अब यो सही कुरा हो होइन। हामीसित दुःखद पक्ष के छ भन्दाखेरि हामीले असल साधु मध्येको झन् असल साधु वा साधुहरूमध्येको असल साधु होइन कि चोरहरूमध्येको कम चोर चुन्नुपर्ने हामीसित परिस्थिति छ हाम्रो देशमा अहिले, होइन। डाँका ठिक कि चोर ठिक भन्दा त चोर ठिक नै, डाँकाले त मार्न पनि सक्छ
डाकाभन्दा चोर ठिक भन्ने कुरा आयो।
भन्नाले अब अहिलेको मान्छे नेपालको सन्दर्भमा त्यस्तो आइरहेछ क्या। हामीलाई साधुहरूमध्येको असल साधु चुनौँ भन्ने हामीसित ऊ छैन, विकल्प छैन। चोरमध्येको कम चोर वा डाँका र चोरमध्ये चोरलाई चुनौँ भन्ने विकल्प हामीलाई देखाइएको छ। अब भएका राजनीतिक दलहरूले यत्रो वर्ष केही पनि गरेनन् भ्रष्टाचार बाहेक, है त। समयमा त मतदाता पनि भ्रष्ट छ, किनकि मैले त चुनाव पनि लडेर हेरेँ संसदको, होइन। पैसा मासु रक्सी खोज्छ, ऊ पनि भ्रष्ट हो नि त। त्यही भ्रष्टबाट सबै कुरा आइरहेको त, भ्रष्टाचारको जम्मै जति पनि उपादानहरू छन् सबै त्यसबाट आइरहेछन्। त आज नेपाललाई होइन उनीहरूको कम्फोर्ट जोनमा राख्नलाई होइन, उनीहरूको आफ्नो कम्फोर्ट जोनमा जुन जुन बस्छ उनलाई हाइलाइट गरिदिए, है त। जस्तो फिलिपिन्समा बम्बिनो अकिनोलाई लिएर आए, होइन। रोड्रिक्स पहिलाको राष्ट्रपति त भयङ्कर राष्ट्रपति थियो नि त, उसले अमेरिकाको भनेको मानेन, उसलाई हटाइदियो। त्यस्तै श्रीलङ्कामा भयो, त्यस्तै चाहिँ नेपालमा भयो, त्यस्तै युक्रेनमा भयो। युक्रेनको पहिलाको राष्ट्रपतिले रुससित राम्रो सम्बन्ध राखेर बसेको थियो। त्यो स्वार्थ नपुगेर उनीहरूले के गर्यो भन्दाखेरि यो एउटा जोकरलाई चाहिँ लिएर आए, त्यहाँ जोकरलाई ल्याए, यहाँ चाहिँ ऱ्यापरलाई ल्यापर बनाएर ल्याइदिए, हो त।
नेपालको अहिलेको परिस्थिति अत्यन्त डरलाग्दो छ भनेर जानकारहरूले भनिरहेको छन् र हामीले घटना विषयवस्तुलाई पनि भयावहको स्थिति छ।
डरलाग्दो मात्रै होइन, भयावह छ।
हामीले त्यो घटनाहरूलाई राम्रोसँग चाहिँ तथ्यगत रूपमा केलाएर हेर्दा त्यस्तो देखिन्छ। अब यहाँनिर त्यसको अलिकति नेपालको राजनीतिमा चाहिँ त्यो सिक्वेन्स चेन्ज भएको कहाँबाट देखिन्छ भने भदौ 23 र 24 को जुन जेनजी पुस्ताको नाममा विद्रोह भयो, घटना भयो, त्यहाँबाट राजनीतिले अर्को ट्र्याक लियो भन्छ। भदौ 23 र 24 को घटना घटाउनुको मुख्य कारण चाहिँ के थियो त यो?
ट्र्याक लियो भन्नु भएन, त्यो वातावरण बनाइयो। त्यो दिन म दिल्ली थिएँ, मेरो श्रीमतीलाई सन्चो नभएर जाँच गराउनु गएको थिएँ, बिहान गएर साँझ आउँदै थियौँ, होइन। एयरपोर्ट छिरुन्जेल साथीको फोन आयो, तपाईँको देशमा त चारवटा मान्छे मरिसक्यो त, हामीलाई थाहा थिएन, बिहान जाँदा त सबै सम्मै थियो। एयरपोर्टभित्र आएर प्लेन चढ्ने बेला चाहिँ 14-15 जना भन्ने आयो, काठमाडौँ झर्नुन्जेल 23-24 जना भन्ने आयो, है त। त्यसरी हुँदा त सबैलाई रिस उठ्ने कुरा आयो। अब यो घटनाहरू कसरी घटिरहेछ भन्ने कुरा हाम्रो देशमा बिकाउसहरू धेरै छन्, बिक्रीयोग्य मनुष्यहरू धेरै छन्। हाम्रो नेपाली अनुहार भएका जताका हुन्, जुन जात थरका हुन्, मलाई त्योसित भूगोलसित मतलब भएन। हामीले के त नेपाली जति छन् बिकाउ छन् बढीमा। ती बिक्ने शक्तिहरू आज 74 जना बालबालिका, निरे बालबालिका मरे, होइन, कतिका आमाका कोखा मऱ्यो, त्यो त मर्नेलाई पनि थाहा थिएन म किन मरेँ भनेर, मार्नेलाई पनि थाहा थिएन किन मार्दैछु भनेर। अब यसपछि सत्तामा को आयो त? त्यो मरिएका पुस्ताका कोही मान्छे आयो त? आएन। एउटा सुदन गुरुङ भन्ने सुट्ट आयो, अगाडि आयो, है त। एउटा चाहिने बालेन, अब त्यसपछि भागेर गएको भनेर धेरै आरोप पनि लाग्यो। सुशीला कार्की कसरी आइन् त? के यिनीले हत्या गराएकी हुन् त? त्यो घटना घटाएकी हुन्, है त। यो अब अन्य पनि महावीर पुन आदि इत्यादि साह्रै सबै यो जुन जसको नाम छ, यो अब गृहमन्त्री भएर बसिया छ एउटा चाहिँ त्यो मान्छे, होइन, ओम अर्याल हो के भने, होइन, अर्याल, उनी चाहिँ उसले घटाएको भन्नाले क्रान्ति जसले गर्छ नि, यो क्रान्तिलाई यदि मान्ने हो भने, जेनजी आन्दोलन क्रान्ति मान्ने हो भने क्रान्ति गरेका मान्छेहरू सत्तामा आउँछन् क्या।
ओम प्रकाश अर्याल।
क्रान्तिसित सरकारी नभएका जेनजी पुस्ताको आन्दोलन भन्ने अनि जेनजेड पुस्ताका मान्छेहरू चाहिँ सत्तामा आउने वा चाहिँ अरू अरू सत्तामा आउने। र को आउने भन्दाखेरि जो अमेरिकन युथ काउन्सिलबाट ट्रेन छन्, जो नर्थ अमेरिकन युथ काउन्सिलका चाहिँ सदस्यहरू छन्, उसले हाइलाइट गरेका मान्छेहरू सबै चाहिँ सत्तामा आए। त बुझ्ने हामीलाई के गरिदिनु पर्ने, हामीलाई के गर्नुपर्ने? उनीहरूले छातीमा अमेरिकी झन्डा बोकेर हिँड्नुपर्ने त होइन, हामी त बुझ्नु पर्यो कुरा त के के भइरहेछ भनेर। त्यो बेलामा विकल्प त थियो नि त हामीसित, होइन। संसद विघटन गर्यो, गैर संवैधानिक रूपले प्रधानमन्त्री अनेक आइरहेछ नि त कुराहरू, होइन, गैर असंवैधानिक कामहरू हुँदैछ। तर परिस्थिति त्यहाँ मात्रै छैन क्या। परिस्थिति कहाँ छ भन्दा भोलिको दिन हाम्रो के छ त? यो निर्वाचनले हामीलाई कस्तो मान्छेहरू प्रस्तुत गर्दैछ, कसलाई पस्किएको छ हाम्रो अगाडि, र ती व्यक्तिले के गरे त अहिलेसम्म भन्दाखेरि रवि लामिछानेको त ऊ त अपराध र चाहिँ उसको मुद्दाकै इतिहास भयो।
अर्को इतिहास कसको भयो? बालेनको। बालेनले काठमाडौँमा के गरेको छ? यत्रो राजधानीको मेयर भएर प्रचार प्रसार चाहिँ उसको भयानक भयो।
तुलनात्मक रूपमा अन्य मेयरभन्दा राम्रै गर्यो पनि भन्छन् जनताले फेरि।
अब के गर्यो? मैले कसरी हेर्छु भन्दाखेरि एउटा ठोस कार्यक्रम कार्यहरू के भइरहेछ त यहाँ हेरेँ मैले। जस्तो एकचोटि आयो कि बालेनको चमत्कार, यो सधैँ उसको लागि ठुलो एउटा वाक्य, बालेनको चमत्कार, फुलै फुल काठमाडौँभरि फुलै फुल, होइन, काठमाडौँभरि फुलै फुल भन्यो। म काठमाडौँ आएँ, भुइँ धुइँती खोजेँ मैले, बाबा कहाँ छ फुल यहाँ भन्दा बानेश्वरको चाहिँ त्यो पुलमा 10वटा गमला राखेछ, त्यो गमलाको फोटो खिच्दै फुलै फुल काठमाडौँ भनेर प्रचार प्रसार भयो। त्यो प्रचार प्रसारमा कहाँसम्म भयो भन्दाखेरि अस्ट्रेलियामा बसिरहेको भाइले ओहो म त व्यर्थमा अस्ट्रेलिया आएको छु, नेपाल त यस्तो भइसकेको छ। त्यो लेख्ने भाइको एउटा बुद्धि छैन, 4 महिनामा नेपालमा के हुन्छ, फुलै फुल हुन्छ होला है त। त्यसपछि तपाईँको दरबार मार्गमा त्रिचन्द्र क्याम्पसको अगाडि फुलै फुल, बालेनको चमत्कार फुलै फुल। अब त्यो बोटमा फुल त हामी त 35 साल क्याम्पस पढ्दा 34 सालदेखि देखिरहेको फुल हो त्यो त, त्यतिखेर रोपिया बोटहरू हो। सिजन आउँछ त्यो निलो गुलाबी रङको फुल त्यहाँनिर फुल्छ, बैगनी रङको फुलहरू फुल्छ, बाटोभरि फुल्छ। तर बालेनको चमत्कार, बालेनको चमत्कार भयो यहाँ है त। एउटा नाला खन्यो, बालेनले बाटो निकालिदियो, एउटा गर्यो। कस्तो भन्दाखेरि प्रचार प्रसार छ नि, एउटा देवत्वकरण हामी जस्तो गर्छौँ नि, कुलमान सिंहको देवत्वकरण भयो हो त। कुलमानजीको देवत्वकरण हुने कारण के थियो? उहाँले 700 मेगावाट बिजुली भारतबाट ल्याउनु भयो अरे, लोड सेडिङ गर्नु। नेपालले अरबौँ रुपियाँ त्यहाँ बुझाएको छ, भारतलाई बिजुलीको साटो अरबौँ रुपियाँ बुझायो। नेपालले लोड सेडिङबाट मुक्ति पायो त म पनि मान्छु, तर अरबौँ रुपियाँ उसले चाहिँ महिनै पछि चाहिँ बुझाइरहेको थियो।
हजुर हजुर।
त्यहाँ चाहिँ कहिले कहिले चाहिँ झुक्किएर 1 अरबको चाहिँ बिजुली गऱ्यो भने कुलमानको चमत्कार अरबौँको चाहिँ बिजुली चाहिँ भारत निर्यात भनेर आउँथ्यो क्या। यो किसिमले एउटा यसरी खडा गरियो होइन। जस्तो रञ्जित रे भन्ने एउटा क्षुद्र राजदूत, भारतीय राजदूतहरूमध्येको मलाई सबभन्दा क्षुद्र राजदूत हो तिनी। उसले के पनि भन्यो भन्दाखेरि काम मैले गरिरहेको छु, नाम यिनको भइरहेछ भन्थ्यो क्या। उसले हिन्दीमा भन्थ्यो होइन, हामीले काम गर्ने नाम उसको हुने भनेर। ऊ त अलिक छुचो मान्छे, उसले पछि पनि छुचो वक्तव्यहरू नेपालको सन्दर्भमा दिएको छ। त अहिले आएर पनि जसरी उसलाई प्रेजेन्टेसन गरिरहेछ, तपाईँले युट्युबहरू हेर्नुहोस् वा त्यहाँनिर टिकटक हेर्नुहोस् न, सोसियल मिडिया फेसबुक हेर्नुहोस् न, बालेनलाई भगवान गराएको छ कि मालुम पर्छ बालेनले आएर कि चमत्कार गरिदिन्छ, यस्तो चमत्कार गर्छ कि देश हुरुरुरु बढ्छ। भाइ तिमीले काठमाडौँमा के गर्यौ? मेरो त प्रश्न त्यो छ है त। यहाँ लाखौँ लाख म त्यहाँनिर त्यो एउटा मकै भुट्ने पोल्नेहरूलाई धपाएर उसले काठमाडौँ विकास गरे हो। काठमाडौँको धुलो मुलो कहाँ छ त? काठमाडौँको फोहोर कहाँ छ? उसले त अनेक कुरा गर्यो नि त। तर त्यो कुरो गरेमा कतिवटा पूर्ति भयो त? चित्त बुझाउनलाई त होला, तपाईँले हितेन्द्रमान शाक्यजीको कुरो गरे होला, फलाना शाक्यको कुरो गरे होला, सालो मेयर भन्ने जे भन्ने हो। पछि पछि सुन्दा त मैले त यिनी भन्दा त हितेन्द्रमान शाक्यले धेरै राम्रो काम गरेको थियो भन्ने कुरा आयो। मलाई थाहा छैन यो कुरा है त। तर अनावश्यक रूपले जुन किसिमको हामीलाई यो पस्किरहेछ हामीलाई, तपाईँले चाहिँ नि त्यो चित्रमा राम्रो मोमोको फोटो हेरेर टिलिक्क टल्केको फोटो हेरेर अनि खाँदाखेरि त्यही फ्याँसिएको मोमो खाएको जस्तै हो क्या। फ्याँसिएको मोमो खाएर त तपाईँलाई एकछिन हेर्दा नमजा लाग्ला, एक दिन पेट दुख्ला। यो त देशको जिन्दगी नै धरापमा पार्ने काम हुँदैछ है त। अनि मैले कसरी हेरिरहेको छु भन्दाखेरि दुईजनालाई यहाँ प्रधानमन्त्रीको रूपमा पेश गरिरहेको छ,
एउटा गगन थापा, बालेन शाह।
गगन थापा एउटा बालेन होइन। अब यसरी प्रमोट गर्नेको पछाडिको उद्देश्य के त? यी व्यक्ति कस्ता हुन्, यिनको ब्याकग्राउन्ड के हो होइन, यिनीहरूले के के काम गरे, यो सब कुरा त बुझ्नु पर्यो नि त, नेपाली जनताले बुझ्नु पर्यो। त्यही भएर मैले भनिरहेको छु के भन्दाखेरि गाई पनि उसेको, त्रिशुल पनि उसेको, पुरानो त आउँदैन, पश्चिमाको चाहिँ जित हुन्छ यसमा, नेपाल चाहिँ जो आए पनि हार्छ।
जता जता पल्टिए पनि
अब यो देश हार्नबाट जोगाउनलाई मेरो हातमा शक्ति त छैन, मैले गर्न सक्ने एउटा प्रार्थना हो कि प्रभु यो चुनाव नहोस्, कुनै न कुनै हिसाबले बिथोलियोस्, यो चुनाव नहोस्, केही दिनलाई यही सुशीला कार्की भए पनि भइराखोस् क्या बरु भन्नेमा म चाहिँ नि छु।
विकल्पको रूपमा त म पछि आउँला। मानौ न अहिले रवि लामिछानेको, बालेन शाहको, गगन थापाको अथवा विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको जुन हाई लेभलबाट चाहिँ उसको चर्चा भइरहेको छ, प्रचार प्रसार भइरहेको छ, उनीहरूले दाबी गरिरहेका छन् रासोपाले यसपटक चाहिँ सरकार बनाउने, कम्तीमा सरकार बनाउने बहुमत लिएर आउँछ। अझ उनीहरूको त आकलन के छ भने 150 सिटभन्दा माथि ल्याउँछौँ हामी भनेर उनीहरू भनिरहेका छन्।
होला।
यदि मानौ चुनाव भयो, रासोपाले बहुमत ल्यायो र त्यो अन्तर्गत चाहिँ बालेन शाह प्रधानमन्त्री बने भने नेपाली जनताको अनुहारमा बालेन शाह भन्ने बित्तिकै त्यत्रो चाहिने उभार छ, मान्छेहरू अगाडि पछाडि लागिरहेका छन्। बालेन शाह प्रधानमन्त्री भयो भने कसरी देश डुब्छ, त्यो नेपाली जनतालाई सरल भाषामा तपाईँले बुझाइदिनुहोस् त।
यस्तो हो क्या, रणनीति कसले चलाइरहेछ र बालेन शाहको आफ्नो वैयक्तिक चाहिँ उसको सिद्धान्त के छ त? अस्ति उसले अस्तिको चुनावमा उसले सङ्घलाई भोट दिन्न भनेर सङ्घीयता मान्दैन, म सङ्घलाई भोट दिन्न भनेर वाह वाह भोट लियो नि त। हामीले पनि वाह वाह गऱ्यौँ, हो मान्छे त रहेछ क्यारे भनेर हो। उसले आफ्नो अफिसको पछाडि चुच्चे नक्सा हाल्यो, त्यसपछि बोलेन होइन। स्टन्टबाजी क्या, रविको एउटा स्टन्ट छ, उसको एउटा स्टन्ट छ होइन। अब एउटा मेयर, काठमाडौँकै मेयर भनौँ, काठमाडौँलाई एकदमै चमत्कार रूपले अगाडि बढाइदियो भए हामी पनि पछाडि लाग्न हुन्थ्यो। काठमाडौँमा एकदमै यस्तो परिवर्तन हुन्थ्यो कि काठमाडौँ कि वाह वाह भन्नु, वाह हेर जे होस् गऱ्यो भने एप्रिसिएसन त हामी पनि गर्न आउँछ नि त। गर्न भए भए यार जे होस् यो केटोले गर्छ भनेर समर्थन गर्न हुन्थ्यो। तर उसको कुनै पनि कामहरू मैले त्यसो हेर्दिनँ। उसले भएको बजेट त चलाउन सकेन, आएको बजेट त फ्रिज भएर गइरहेछ चाहिँ होइन।
काम गर्न सकेन भन्ने तपाईँहरूको मुख्य आधार हो कि अथवा बाह्य शक्तिको गोटी?
नो, उसले जति पनि उसको काम, उसले मौका त पाएको नि त, काठमाडौँको मेयर त भएको नि त है त, अर्बौँको बजेट त पाएको नि त, सदुपयोग गर्न सके होइन होइन। त्यसका योजना पनि उसले तर्जुमा गर्न सकेन, कुरा जे जति जे गरे पनि होइन उसले तर्जुमा गर्न सकेन होइन। अब मैले के गरेर बुझ्छु उसलाई भन्ने कुरा हो नि त। मैले उसलाई बुझ्दाखेरि ऊ असक्षम मान्छे छ, उसलाई देवत्वकरण गराइएछ, मिडियाबाजी उसको भयानक छ, उसलाई कसैले भ्याउँदैन, किनकि जसले मिडियाबाजी गराएछ उनीहरूलाई यो कला थाहा छ है त। उनीहरूलाई के थाहा छ भन्दाखेरि यो मान्छेलाई अगाडि बढाउनु छ। अब भाइहरूको जस्तो दुई चारवटा युट्युब नभए त हामी जस्ता मान्छे कोही पनि हामीलाई सुन्नेवाला छैन, किन हामीहरू छौँ यो दुनियाँमा, नेपालमा छौँ भने त दुई चारवटा युट्युबर भाइहरूले चाहिँ गरेको स्पेस दिएर न हो। उनीहरूलाई त सबैले स्पेस दिन्छ, किनकि फन्डेड छ, फन्ड आइरहेछ उनीहरूलाई। यो त नेपालमा त पत्रकारिताको के दशा छ भनेर त भाइलाई मैले के लुकाउनु छ र है त। हाम्रो देशको निम्ति को बोलिरहेछ, हाम्रो धर्म संस्कृतिको निम्ति को बोलिरहेछ? सबै पैसाको लागि बोलिरहेछ। पैसा पाउनु पर्यो, जे पनि हुनु पर्यो। नेपालीको भगवान भनेको पैसा हो त। उसलाई जसरी चाहिँ नि अगाडि ल्याइयो त्यो चाहिँ डरलाग्दो छ क्या। र त्यो डरलाग्दो हुनलाई हामीले जस्तो जेलेन्स्कीलाई ल्याइयो, जेलेन्स्की पोलिटिकल मान्छे होइन नि त होइन, उसलाई ल्याइयो, पात्र खडा खोजियो भने त उनीहरूलाई आउँछ नि त्यो गर्न त। उनीहरू अब नयाँ साम्राज्यवादले अहिले सेना पठाउँदैन क्या, उनीहरूले मिडिया पठाउँछ, उनीहरूले मिडिया किन्छ, उनीहरूले आफ्नो आफ्नो यस्तै चाहिँ यो मान्छेहरू किनिरहेको हुन्छ होइन। तपाईँको चाहिँ नि अब मैले त फिलिपिन्स पनि हेरिरहेको छु होइन, इभन बङ्गलादेशमा अहिले हेर्नु न, बङ्गलादेशका मलाई बङ्गलादेशका साथीहरूले भन्छन् राम्रो राम्रो मान्छे सब पलायन गरिसक्यो, बङ्गलादेशमा कोही पनि छैन अहिले राम्रो मान्छेहरू, उद्योगिक व्यवसाय कोही पनि छैन है त। अनि तपाईँको श्रीलङ्काको त्यही कन्डिसन छ होइन। अरू देशको हाल दुर्दशा त के हामी तपाईँ हामीले देखि नै रहेछौँ नि। जेनजी नेपालको मात्रै भइदियो त त्यहाँ चाहिँ त अन्त पनि जेनजी रहेछन्। भनेपछि जेनजी सारा संसारमा जेनजी छ भने त कसले परिचालित गरिरहेछ भने त बुझ्नु पनि पऱ्यो नि त। ए बाबु अब मेरो घरमा मात्रै काण्ड घट्यो त ठिक हो, अर्को घरमा पनि घट्यो, उसको घरमा घट्यो, उसको घरमा घट्यो, के हो यो, कसरी आइरहेछ, कसले न्याय ल्याइरहेछ भनेर त हामीले हेर्न त पऱ्यो। किनकि यदि हामीले भोलिको भविष्य, वर्तमानको स्थिति, भोलिको भविष्य हामीले चिन्तन गरेनौँ भने हामी त फेरि त्यही दुःखद इतिहासलाई चाहिँ पुनरावृत्ति गर्दै बस्ने त हो नि। त्यो अर्थमा मैले भनिरहेको छु कि भोलि नेपालमा पश्चिमाहरूको जे स्वार्थ छ, जुन स्वार्थले उनीहरूले राजा वीरेन्द्रसित र राजा महेन्द्रसित सैनिक अखडाको लागि चाहिँ अनुमति मागेका थिए र राजा महेन्द्र राजा वीरेन्द्रले हाम्रो छिमेकी सताउनलाई हामीले हाम्रो चाहिँ दुःख दिनलाई मेरो भूमि प्रयोग गर्न दिन्न भनेर मारिए जुन चाहिँ यिनीहरू होइन, एउटाको नागरिकता काण्डले मारियो, एउटाको उसको काण्डले मारियो होइन, मारिए सकल परिवार मारिए होइन।
हजुर हजुर।
त्योभन्दा अगाडि नजाउँ हो त। त्यही कुरा राजाले मानिदिया भए, त्यही अखाडाको कुरामा थाइल्यान्डको राजाले मान्दाखेरि थाइल्यान्डमा त सैनिक शासन लगाए पनि त पश्चिममा कोही बोल्दैन नि त, त्यहाँ निरङ्कुशता छ भनेर। खालि पञ्चायत व्यवस्थाको लागि चाहिँ निरङ्कुशता थियो, पञ्चायत व्यवस्था जस्तो प्रजातान्त्रिक व्यवस्था कुनै पनि थिएन। बालिक मताधिकार त चलिरहेको थियो त। सबैले आफ्नो तपाईँलाई रोटी मनपर्छ भने मलाई पनि रोटी नै मनपर्छ, मन पर्नुपर्छ भन्ने छ र बाउ? छैन नि। तपाईँलाई चाहिँ गहुँको रोटी मनपर्छ भन्ने मलाई कोदोको रोटी मन पर्न सक्छ, आफ्नो आफ्नो चोइस होला नि त। अनि उनीहरूले भनेको चाहिँ जुन डेमोक्रेसी छ त्यही नै हामीले फलो गर्दा हाम्रो दुर्दशा भइरहेछ।
तपाईँले के भन्नुभयो भने अहिले जति पनि नयाँ पात्रहरू जो सारिएका छन् उनीहरूलाई चाहिँ प्रचार प्रसार एकदमै अधिकतम मात्रामा गरिएको छ र उनीहरू दशौँ वर्षदेखि र उनीहरू नन पोलिटिकल भनेको राजनीतिभन्दा बाहिरका मानिसहरू।
दशौँ वर्षदेखि अहिलेदेखि
सर्वसाधारण जनताले त के हेर्छन् भने अब राजनीति भन्ने कुरो पनि उनीहरूले बुझ्दैनन्, को पोलिटिकल मान्छे को नन पोलिटिकल मान्छे त्यो पनि उनीहरूलाई थाहा हुँदैन।
एकदम ठिक कुरा हो।
उनीहरूले बाहिर के हेर्छन्, व्यक्तित्व, त्यो उभार कसरी आयो, गगन उसलाई कसरी प्रस्तुत गरेको छ।
उनलाई कसरी प्रस्तुत गरिरहेछ,
अब यहाँनिर चाहिँ
त्यो कसले गरिरहेछ हो, यही कुरा नेपाली जनताले के बुझ्नु पर्यो भन्दा यिनीहरू अचानक चाहिँ कहाँबाट प्रकट भयो त?
भाषण हेर्दाखेरि त, कार्यक्रमहरू हेर्दाखेरि त उहाँहरूले राष्ट्र बनाउनु होला जस्तो त्यस्तो देखिन्छ।
हो,
नेपाली जनता त त्यसैमा अल्मलिने भयो नि त।
जेलेन्स्की र जब रुस र युक्रेनको युद्ध सुरु भएको थियो, मैले केही युक्रेनलाई भेटेको थिएँ, हाम्रो राष्ट्रपति भगवान हो, हामीलाई बचाउन आशा भन्थ्यो, बचाइदियो त बिचराले, बच्यो त जम्मै युक्रेन बच्यो, युक्रेनी बचे होइन, पचासौँ लाख छन् यहाँ शरणार्थी भएर बसेका छन्, युक्रेन चाहिँ धुजा धुजा भएको छ है त, बचेछ त। त्यस्तै हो, यहाँ पनि त्यस्तै हो।
अहिले हामीले मधेसतिर हजुर हजुर
किनकि कसैले बुझिरहेछन् यो कुरालाई होइन, कसैले बुझिरहेछन्। उनीहरूको ब्याकग्राउन्ड हो, सामाजिक सञ्जालमा त केही राष्ट्रवादी शक्तिहरूले त उनीहरूलाई नङ्गाउन खोजिरहेछन् त होइन। मैले किन यो विचार प्रकट गरिरहेको छु अहिले, यो प्रवाह गरेको विचार प्रवाह किन गरेको भन्दाखेरि मेरो एउटा जमर्को हो यो होइन, भाइको चाहिँ मिडियाको माध्यमबाट नेपाली जनताले एउटा कुरो गर्नु पर्यो, ए होसियार हुनु है, होसियार हुनु। दुःखद पक्ष के भयो भन्दाखेरि पुराना पनि राम्रा भएनन्, तर देशै नमेट्नु के अरे नरहनु भन्दा त देशले दुःख पाउनु ठिक छ भन्नेमा पुग्नु पर्यो।
भनेको नेपालको अहिलेको परिस्थिति यस्तो भयो, जेठी स्वास्नी त्यति राम्रो परेन, त्यसको सट्टामा अर्को राम्रो खोज्दा त्योभन्दा खराब पर्यो।
यो उदाहरणलाई अब ठिकै हो भन्नु पर्यो, त्यो पनि ठिकै हो। नयाँ ल्याएको राम्रो होला भनेर त्यो झन् डर लाग्दै बोक्सी पऱ्यो भन्नु पर्यो, यसरी भन्नु पर्यो, जिउ ज्यानै खाइदिन्छ कि भन्ने डर हो।
हजुर।
ल पहिलेको चाहिँ दुष्ट भयो भने पहिलेको ठिक छ भन्नुपर्ने स्थितिमा हामी नेपाली बसेछौँ। हामीसित राम्रो विकल्प छैन, कोही पनि छैन, कोही पनि छैन, दुःख लाग्दो कुरा। तर पनि तीभन्दा त्यही नै ठिक छन् कि यी नयाँ आउने अनुहारभन्दा यी नै ठिक छन् कि भनेर। किन भन्दाखेरि भाइ ओलीले त पश्चिमाले भनेको गरि नै रहेको थियो नि त।
ओली किन फाल्यो त यहाँनिर तपाईँले? जस्तै अलिकति यो इन्ट्रेस्टिङ पार्ट हो, देउवा होस्, ओली होस्, पुष्पकमल होस्, मान्छे त तिनैका हुन्, तिनलाई किन फ्यालेर यिनलाई किन स्पेस दिए त?
इन्ट्रेस्टिङ छ कुरा। कस्तो रहेछ भन्दाखेरि उनीहरूसित हेर्नुहोस्, यो साम्राज्यवादी शक्ति हुनलाई बल चाहिँ चाहिन्छ। कुन बल भन्दाखेरि बुद्धि बल चाहियो होइन, जनबल चाहियो, धनबल चाहियो, बाहुबल चाहियो, चारवटा बल चाहिँ चाहियो। उनीहरूले त शताब्दीौँदेखि चाहिँ एउटा फ्रान्स जस्तो देशले 14वटा चाहिँ अफ्रिकी राष्ट्रलाई गुलाम बनाएर राखेको छ है त। त्यो बेल्जियम जस्तो देशले जब खोज्नुपर्छ है त, लक्जमबर्ग जस्ता देशले, नेदरल्यान्ड जस्ता देशले, हाम्रो देशभन्दा आधा सानो देशहरूले के गरेछन् भन्दाखेरि गुलाम बनाएर राखेका छन्, कोलोनी बनाएर राखे। अब उनीहरूको रूप फेरियो क्या। त्यही भएर नव उपनिवेशवादले अब सांस्कृतिक अतिक्रमण गर्ने, बौद्धिक अतिक्रमण गर्ने होइन, आर्थिक रूपले उनलाई गुलाम बनाइराख्ने, भौतिक रूपमा चाहिँ सत्ताका लोभी त जो पनि छन्, सत्ताका लोभी पापीहरू चाहिँ संसारमा जहाँ पनि पाउँदो रहेछन्, जस्तो लिबिया जस्तो देशमा वा सद्दामको देशमा होइन, वा चाहिँ अरू देशमा वा हाम्रै देशको स्थिति हेरौँ भने होइन, लोभी पापी त हामी कहाँ त टन्नै छन् नै त, जहाँ पनि हुँदो रहेछन् क्या यो
नेपालमा अझ धेरै देखियो। हाँ, हजुर हजुर।
धेरै छन् होइन, यहाँ त घरै पछि लोभी पापी छन्। त्यो चाहिँ देशमा सत्ता कुरेर बस्ने जमात हुँदो रहेछन् होइन, उनीहरूले त्यस्तालाई छान्छन्, उनीहरूलाई ट्रेन गर्छन्। पहिले उनीहरूको पनि ओस्ताद छ भने उनीहरूले उसैलाई फिडअप गर्छन् र ल्याउँछन्। अब यिनीहरूले प्रचण्डले ल्याए, बाबुरामले ल्याए, अब चाहिँ यो उसलाई ल्याइदिए होइन, तपाईँको चाहिँ अब ओलीलाई ल्याए, अब देउबाहरूलाई जबसम्म यिनीहरूले भनेको माने, देउबाहरू चाहिँ आर्जोको बिहाकोले गराइदियो हो त होइन, जुले चाङले गराइदियो होइन, अमेरिकन राजदूतले, केही न केही त त्यहाँ थियो होला, राखियो होइन।
जुलिया चाङ।
जबसम्म उनीहरूबाट स्वार्थ भयो, अब यो आउटडेटेड भयो, जनताको मनमा यिनीहरूप्रति वितृष्णा छ, अब यिनीहरू आउँदैन, फ्याट पनि अर्को राष्ट्रपति शक्ति आयो भने त हाम्रो त गरेको त खतम जस्तो हो। एकचोटिको आन्दोलन दुर्गा प्रसाईले गरेको आन्दोलनमा त्यत्रो साधु सन्तको भिड हुँदा लाखौँ मान्छे आइदिँदाखेरि ब्रिटिस राजदूतावासमा पश्चिमाहरूको राजदूतहरूको मिटिङ बसेको थियो। चिन्ताको विषय क्रिस्चियन चाहिँ धर्म चाहिँ हाम्रोबाट हट्ने भयो, फेरि अब चाहिँ हिन्दू राष्ट्र हुने भयो भन्ने चिन्ता है त।
अमेरिकीलाई चिन्ता छ कि फेरि चाहिँ राष्ट्रवादी शक्ति आयो भने उसले खेलेको लगानी यत्रो चाहिँ अर्बौँको लगानी र वर्षौँको चाहिँ दशकौँ चाहिँ उनको जुन लगानी छ त्यो त खेर जाने भयो, उनीहरूलाई चिन्ता त्यो हो। अब यिनीहरूबाट जनता यति विस्तृण भएर अलि अर्को शक्ति आइदियो भने त हाम्रो हातबाट त केही पनि रहन्न भनेर नयाँ आन्दोलन गरिदिए। मैले बुझेँ है, अब डिटो 100% मैले बुझे सही छ म भन्दिनँ, तर मेरो जुन बुझाइ छ मैले चाहिँ के हेरिरहेको छु भन्दाखेरि नेपाल कुनै पनि हालतमा यिनीहरू सक्छन्,
हजुर हजुर, सक्नै आएका हुन्। रवि लामिछाने, बालेन शाह, कुलमान घिसिङ यी पात्रहरू नेपाल सक्नै आएका हुन्, त्यसमा कुनै डाउट छैन।
नेपाल सक्नै आएका हुन्, सक्नै ल्याइएका हो यो। मलाई कुनै पनि शङ्का छैन। म त सबैलाई भन्छु अब आएर, किनकि म दशौँ अघि चाहिँ म यत्रो म विदेश जान्छु होइन, कुनै पनि दिन मलाई बसौँ त्यहाँ लाग्दैन, अहिले पनि लाग्दैन होइन, म पर्सि फेरि जाँदैछु होइन, 10-15 दिनलाई मात्रै जाँदैछु होइन।
हजुर हजुर।
अब मैले के हेर्छु भन्दाखेरि सक्नेले देश छोड, किनकि अन्त्यमा शास्त्रले पनि भन्छ आफ्नो जिउ जोगाउ, ज्यान जोगाऊ,
देश छोड्ने, हामीले नेपाल देश छोड्ने?
सक्नेले छोडिदेऊ, बाँच्नु छ भने मर्नु छ छँदै छैन। अफगानिस्तानमा मरिरहेको छ नि त जनताहरू, इराकमा लिबियामा छ नि त, जो भागे शरणार्थी भएर भाग्यो भने जिउ ज्यान त बचाएछन् भन्ने कुरा हो क्या। जता सिरिया छ होइन, त्यो कस्तो राम्रो देश थियो त्यो, आजभन्दा 20 वर्ष अघि 30 वर्ष उसको देशको हालत हेर्नुहोस्, अहिलेको हालत हेर्नुहोस्। भोलि यो देशमा पश्चिमाहरूको के त स्वार्थ के त यो देशमा, मैले हाम्रो देशमा छ के, त्यो त हामीले बुझ्नु पऱ्यो नि त। किन यिनीहरू यति मरिहत्ते गरे देशमा चाहिँ नि?
कारण के त? नेपाल यसो हेर्दाखेरि भूगोलको हिसाबमा पनि सानै राष्ट्र हो, यत्रो लगानी गरेको छ, एनजिओ, आइएनजिओ,
त्यो त पश्चिमाहरूको क्रान्तिको बाटो हो त्यो।
विभिन्न बुद्धिजीवी, नागरिक समाज। आखिर यत्रो सानो देश नेपालमा अमेरिकन पश्चिमाहरूले के खोज्या त यहाँ?
त्यही त यो चिन्तन गर्नु पर्यो क्या नेपालीहरूले।
होइन, नेपालीहरूको त त्यो एउटा ल्याकत अथवा त्यो बुद्धि भइदिएको भए त बारम्बार भोट हाल्दै हाल्दैन थिए।
मैले त धेरैचोटि भाइको मिडियामा यो चाहिँ नि मैले धेरैचोटि मिडियामा भनेको छु होइन। अब कतिपयले अचेल नयाँ चाहिँ नि अब यो थ्योरी आइरहेछ। कुरा के हो भन्दाखेरि पूर्वमा हाम्रो, उत्तरमा हाम्रो चाहिँ चिन छ, दक्षिणमा भारत छ होइन। हरेक दृष्टिकोणले रुसपछि पश्चिमाहरूको प्रतिद्वन्द्वी भनेको दुईवटा देश हो र नेपाल यस्तो राम्रो ठाउँमा बसेको छ कि दुइटैलाई दुःख दिन सक्ने ठाउँमा बसेको छ। आफूले दुःख पाउँछ आफ्नो ठाउँमा छ। अनि युक्रेनमा चाहिँ मान्छे मरिरहेछन् नि, युक्रेनमा पश्चिमा सैनिक पनि मरिरहेछन् क्या। युक्रेनको आफ्नो यत्रो वर्षसम्म युद्ध तान्ने दम थिएन है त, मरिरहेछ भने हामीले चाहिँ नि बुझ्नु पर्यो कि भोलिका दिनमा नेपालमा उनीहरूको स्वार्थ के छ त आखिर गएर। नेपालमा राजतन्त्र हट्दाखेरि दलाई लामा धरी खुसी हुने, नेपालमा चाहिँ हिन्दू राष्ट्र हट्दाखेरि दलाई लामा खुसी हुन्छ, दलाई लामा धरीको स्वार्थ छ देशमा। ऊ तिब्बत चाहने, पश्चिमाहरू चिनलाई डिस्टर्ब गर्न चाहने, त्यसपछि भारतलाई डिस्टर्ब गर्न चाहने। अब नेपालीहरूले आज तातो तातो मोमो खान पायो भने त साँझ तातो तातो एक ट्वाक खाएर सुत्न पायो भने त नेपालीले चाहने, सबैको चाह मिल्या छ क्या। भोलिका दिनमा मेरो छोरा नाति बाँच्नुपर्छ, छोरा नातिले यहाँ चाहिँ शान्तिको सास लिनुपर्छ भन्ने छैन। आजको छाक टर्नु पऱ्यो, आज हुन्छ भोलि जेसुकै होस् भन्नेमा हाम्रो चाहिँ मानसिकता छ।
हजुर हजुर।
किन स्कुलिङ त्यसरी भयो क्या। अहिले जस्तो एउटा नयाँ नयाँ कुराहरू आउँछ होइन, फेरि कुरा लामो हुन्छ, कुरा गरेर लामो हुन्छ। तर नेपाली जनताले एउटा कुरो के हो भन्दाखेरि सकेसम्म दुईवटा विषयमा हामी जाउँ जस्तो लाग्छ क्या। एउटा त नेपाली सबैले, म एउटा सानो उदाहरण दिन्छु। म यो एयरपोर्टबाट चाहिँ नि बाहिर भइरह जाने बेलामा टोयलेट बिग्रिएको थियो क्या एयरपोर्टको। म पनि गएँ होइन, यस्तो मुख बिग्रेर मेरो खतम छ नेपाल भने। फेरि अर्को एकजना मित्र आउनुभयो, उहाँले पनि यसो हेर्नुभयो, खतम छ नेपाल भन्नुभयो। छजना आउनुभयो, छजनाले खतम छ नेपाल भन्नुभयो क्या। अब मलाई के लागिरहेछ भने मन्त्र सायद सिद्ध हुँदैछ कि नेपालमा खत्तम छ नेपाल, नेपाल खत्तम छ भनेर। अहिले के हो भन्दाखेरि अहिले चाहिँ कस्तो हुन्छ भन्दा हामीले जे सोच्छौँ जे बोल्छौँ त्यो मेनिफेस्टो हुन्छ भन्छ क्या, त्यही नै बन्छ अरे क्या पछि। त्यस कारणले प्रदीप भाइ के छ हाल एकदम ठिक छ भन्नु पऱ्यो क्या। ठिकै छ चलिरहेछ भनेपछि ठिकै छ चलिरहेछ हुँदो रहेछ, एकदम ठिक छ भन्नु पर्यो। त्यस्तै अब सबै नेपालीले म चाहिँ त्यही गर्छु र मलाई एकदम राम्रो भइरहेछ त्यसले। सब बिहान उठेपछि यो नेपाल बनोस्, हामी नेपाली सबै सुखी हुन् भन्ने म प्रार्थना गर्छु, मेरो पहिलो प्रार्थना। आज ब्रह्म मुहुर्तमा प्रार्थना गर्ने सरस्वती बस्नुहुन्छ भनेर प्रार्थना गर्नुपर्छ भन्ने एउटा शास्त्र हाम्रो पद छ नि।
हजुर हजुर।
मेरो पहिलोचोटि मैले आफूलाई केही पनि मागेन, मैले एउटै कुरो मागेँ, मेरो देश नेपाल बचोस्, हाम्रा देशवासी नेपालीहरू हामी सबै सुखी हौँ, खुसी हौँ र नेपाललाई दुःख र नेपालीलाई दुःख नहोस् भनेर प्रार्थना गरेँ।
तपाईँ त अब
अब हामी करोडौँ मान्छेले यही प्रार्थना गऱ्यौँ भने यो प्रार्थनाले फेरि यो सबै जति पनि यो षड्यन्त्र पड्यन्त्र चलिरहेको छ विक हुँदै जान्छ है। एउटा यो प्रार्थना तपाईँको मिडियाबाट मैले सबै नेपाली जनतामा के गरेँ भन्दाखेरि अनुरोध, बिहान उठेपछि र साँझ सुत्ने बेलामा परमात्मासित हाम्रो देश नेपाल राम्रो होस्, नेपालीलाई सुखी होस्, नेपाली सुखी हुन्, नेपाली सुखी हुनलाई त नेपाल सुरक्षित हुनु पर्यो, नेपाल विकसित हुनु पर्यो, हाम्रो देश बनोस्, राम्रो होस् भनेर सबैले हामीले प्रार्थना गर्नु पर्यो भाइ, है त।
नेपाल देशको रक्षा होस्। हजुर हजुर। अब यहाँनिर हामीले राष्ट्रप्रति एउटा सकारात्मक सोच चिन्तन राख्नुपर्ने त्यो त आफ्नो पाटोमा छँदैछ। नेपाल समाप्त पार्नको लागि यो 7 साल यता विशेष गरी दलको नाममा, बुद्धिजीवीको नाममा, विभिन्न सङ्घ संस्थाका नाममा चाहिँ जो विदेशीले पालेका जो शक्तिहरू उनीहरूले लगानी गरेका ती विदेशीका गोटीहरूलाई सदाको निमित्त नेपालबाट कसरी समाप्त गर्ने त?
सुटआउट गर्ने, सुटआउटै गर्नुपर्छ।
सुटआउटै गर्ने? कसले गर्ने? यो त गाह्रो छ नि त फेरि विषय।
अब मलाई शक्ति दिए त मै गरिदिन्छु, यो जुनी जायो गयो जाला भन्नेमा छु म त। अब मलाई त चाहिँ के भन्दा जनता, म त उठ्यो त भोट पनि दिन्न
होइन, फेरि सुटआउट गरेर समस्याको समाधान होला त?
हुन्छ। पिलो निचार्नै पर्छ, पिलोलाई उपचार गऱ्यो भने फेरि अर्को पिलो आउँछ।
यसलाई त अलिकति
पिलोलाई निचारेर तपाईँले, जस्तो मलाई एकचोटि म विद्यार्थी हुँदाखेरि मलाई पिलो आयो, 7वटा खिल भएको, खिल भन्छौँ नि हामी, त्यसको दाग अहिलेसम्म छ।
हजुर हजुर।
त्यो 7वटै खिल निकालिदिएपछि मलाई त्यसपछि प्रभुको कृपाले आजसम्म चाहिँ 50 वर्ष भयो त्यो मैले दुःख झेलेको छैन।
तर नेपालको सन्दर्भमा त के भनिन्छ, के सुनिन्छ?
कठोर निर्णय गर्नै पर्छ, कठोर शासन गर्नै पर्छ भाइ। हामी नेपालीहरू प्रजातन्त्रको लागि तथाकथित प्रजातन्त्र बने, हामी त्यसको लागि अभ्यस्त पनि छैनौँ, हामी त्यसको लागि बने पनि, हामी योद्धा जात हो है त। जस्तो मैले धेरैचोटि भन्छु यो कुरा, चिनियाहरू चाहिँ व्यापारी र चाहिँ कृषक हो, भारतीयहरू सन्त परम्पराका धर्म र चाहिँ कृषक हुन्। हामी नेपाली योद्धा र कृषक हो, हामी युद्धमा जन्मेको जात हो, बुझ्नुभयो त। हामीले अनुशासन, कठोर शासन नै सहन्छ हामीलाई। अब दुई चारजनालाई कुकुर चाहिँ भुक्नु मन छैन, उनलाई एउटा कोठा राखेर भुक भन्नुलाई त छोडिदिउँला, आफ्नो ठाउँमा छ। होइन भने नेपालमा कठोर अनुशासन चाहिन्छ र यो कठोर शासन र कठोर अनुशासन बिना न नेपाली हिँड्न सक्छ न नेपाल बन्छ।
अनि त्यसरी सुटआउट गर्ने हो भने त नेपालमा के भनिन्छ भने लाखौँको सङ्ख्यामा चाहिँ 1000 रुपियाँदेखि लिएर लाखौँ रुपियाँ चाहिँ यहाँ तलब खाने मानिसहरू छन्।
यस्तो हो, जब सुरु हुन्छ नि प्रदीप भाइ, ठिक छ होइन, ठिक छ, लाखौँ त छैन, उनीहरूसित पनि त्यति पैसा छैन है, त्यस्तो देखिया हो।
यहाँ त लाखौँ मर्ने भयो त्यस्तो भयो भने त।
तर के छ भन्दाखेरि केहीलाई चाहिँ सुट आउट गरेपछि सबैलाई राजीनामा दिएर आफ्नो ठाउँमा आफ्नो आफ्नो हिसाबले काम गर्छ। जस्तो महिषासुरलाई मारिदिएपछि सबै ग्रहहरू उल्काहरू सब आफ्नो ठाउँमा बसेर अनि नदीहरू आफ्नो आफ्नो उसमा बग्न थालेको थिए भन्ने शास्त्रमा छ नि त, हामी पढ्दाखेरि भन्छौँ नि होइन।
हजुर हजुर।
त्यो राक्षसहरूले जब आफूले भोग गरिरहेको थियो त राक्षस वृत्तिले सबै गयो, ग्रह दशा नक्षत्रहरू सब चाहिँ उल्टो पाल्टो हुन थाले। तर जब महिषासुरलाई सकाइयो, महिषासुर मर्ने बित्तिकै के छ भने सबै चाहिँ आकाश तारा नक्षत्रहरू सब आफ्नो ठाउँमा बगेर नदी आफ्नो आफ्नो बाटोमा बग्न थाले। जस्तै केही दुष्ट नराधामहरूलाई, विदेशी दलालहरूलाई सुटआउटै गर्यो भने यो देश छ नि फेरि यो जुन झिँगापाँगा छन् नि ती सब फेरि आफ्नो आफ्नो ठाउँमा बस्छन्, उनीहरूबाट त्यस्तो चाहिँ हुँदैन। तर जसले यो देशलाई बर्बाद पारेको छ, जसको यसमा भूमिका छ, तिनीहरूलाई यो देशमा बाँच्ने अधिकार छैन। तिनीहरू यहाँबाट भागेर विदेश गयो भने पनि ल्याएर यहाँ जाने कालभैरवको अगाडि गर्नै पर्छ। स्वामीजीको यो
स्वामीजीहरू त अलिकति शालीन हुन्छन्, बौद्धिक वेबाट चाहिने समाधान खोज्छन् भन्नुभयो, भन्छन्, तपाईँले त छ्यापै पार्ने भन्नुभयो।
ल एकदम ठिक कुरा हो। तपाईँले महादेवको बारेमा महादेवको कुरा सुन्नु छ। महादेवको हातमा के छ? त्रिशूल छ।
त्रिशूल।
उहाँको धनुको नाम के हो?
हजुर।
पिनाक हो। किन छ उहाँसित? उहाँसित पिनाक धनुबाण किन छ? उहाँको पट्ट शिष्यहरू को को हो? परशुराम। शस्त्रविद्याको सबभन्दा ठुलो ज्ञाता महादेव। तर आनन्दले ध्यान गर्ने पनि उहाँ नै हो, ध्यानको साधना सिकाउने उहाँ नै हो, दुष्टहरूलाई सङ्घार निम्ति हात हतियारले हान्नुपर्छ भनेर सिकाउने उहाँ नै हो। अर्को नारायण भगवान। नारायणको हातमा के छ? कमल छ, पद्म छ, कमल छ, हैन?
गदा छ, चक्र छ, अर्को के छ? शङ्ख छ। सम्झाएर मान्छ नि सम्झाइदिने बोलेर, भएन भने ठटाएर हानिदिने हो गदाले, त्यही पनि मानेन भने चक्रले काटिदिने हो, सक्दिने हो। किन छ उहाँसित हतियार? हामी हिन्दूहरू चाहिँ डराउने कारण के छ त? हाम्रा देवताहरू सब हतियारधारी होइन। इभन सबभन्दा हतियार नभएको देवी भनेको सरस्वती। सरस्वतीको जुन जल छ कमण्डलुको, त्यो जल छर्यो भने निस्तेज हुन्छ मान्छे, शत्रुहरू। भनेपछि हाम्रो सबै देवी देवताहरू चाहिँ शस्त्रधारी र दुष्टहरूको संहार गर्ने। दुर्गा भगवती, दुर्गा चण्डमुण्ड घातिनी, महिषासुर मर्दिनी, शुम्भ निशुम्भ वधकारिणी, त्यो दुर्गाका भक्त हामीहरू चाहिँ हामी डराउने
होइन, नेपालमा त त्यस्तो स्थिति देखिन, विदेशीको पैसा खाने, आफ्नो धर्म संस्कृति सबै बेच्ने,
हो भने त्यही भएर तिनीहरू महिषासुरका वंश भएकोले महिषासुरलाई काटिदिनुपर्छ। अब आधुनिक भाषामा सुटआउट गर्ने हो, नेपाली भाषामा काटिदिने हो। अब त जुनमा सस्तो पर्छ त्यही गर्नुपर्छ।
त्यो बाहेक कुनै उपाय छैन अब।
तपाईँले कसलाई सुधार्न जाँदै हुनुहुन्छ भन्ने कुरा हो। जसले यो करोडौँ यो देवभूमि, यस्तो नेपाल जस्तो पवित्र गोरक्षनाथको भूमि, शिवभूमिलाई, आदिशक्तिको क्रीडास्थलीलाई जसले ध्वस्त बनाइरहेछ र जसले सोझा साझा नेपाली करोडौँ नेपालीको भविष्यलाई बर्बाद पारेछ, उनीहरूलाई हामीले दयामाया गर्नुपर्ने कारण के छ? कस्तो न्याय, कस्तो दयामाया? बाबु तिमी जाऊ, तिमी नरपशु हौ, अर्को जन्ममा नररूपमा आउनु, पशु रूप तिम्रो हटाइदिन्छ भनेर बलि दिने हो क्या? बलि भनेको बहुत राम्रो कुरा हो, बलि बहुत राम्रो कुरा हो। पशुहरूलाई चाहिँ जीवनबाट मुक्त दिन्छ र ऊ सोझै चाहिँ त्यो देव जसको मलाई बलि दिन्छ उसैमा हराउँछ भन्छ नि हाम्रोमा। त यी नरपशुहरूलाई जसले यो देशलाई बिगारिरहेछन्, जसले यो देशलाई भत्काए, तिनीहरूलाई हामीले कठोर दण्ड दिनै पर्छ।
अब निष्कर्षमा जाउँ। त्यसो भए तपाईँले लामो समयदेखि राष्ट्रको चिन्तन गरिरहनु भएको छ र एउटा सफल व्यवसायी त हुनुहुन्छ नै। देशको अहिलेको जो परिस्थिति छ, यहाँ कुनै त्यस्तो शासन व्यवस्था नयाँ केही आउने विकल्पको रूपमा अथवा सधैँ यथास्थितिमा त अगाडि नबढ्ला, एउटा चाहिने समय आइसकेपछि त्यो पनि त्यसले विस्फोटको रूप लिन्छ, त्यसपछि केही आउँदा, त्यस्तो केही देख्नु भएको छ नेपाली नागरिकलाई?
छैन,
नेपालमा त्यसो त जस्तै नेपाल बनाउने नेपालीहरूले नै हो, त्यस्ता मानिसहरू नेपालमा देख्नु भएको छैन? नेपाल बुझेका, नेपाललाई भित्रैबाट प्रेम गरेका।
यो दुःखद कुरा हो। अनि यस्तो भयो, नेपालमा अब सामूहिक नेतृत्वको खाँचो छ। अब नेपालमा चाहिँ तपाईँको एकल नेतृत्वले लिड गर्छ भनेर अहिले हाम्रो मानसिकता एकदमै विकृत भएको छ है त, विकृत भएको छ। यो बडो दुःखद पक्ष छ। र समय आउला, जस्तो शिक्षा दीक्षाको कुरा छ, नेपालीको शिक्षा दीक्षा हेर्नुहोस्, अनैतिक नैतिक शिक्षा छैन, अनैतिक बनाएछन् है त। जस्तो हामी सानो हुँदाखेरि दिदी बहिनीहरूलाई खुट्टाले छोयो भने हामी शिव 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 विष्णु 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 भनेर ढोक्न लाउनुहुन्थ्यो। किताबलाई चाहिँ सरस्वती माता भनेर हामी ढोक्थ्यौँ। विद्या हो, विद्या। हाम्रो कसम, सानोको कसम के थियो त? विद्या नष्ट। विद्यालाई हामी त्यति माथि राखेको। आज पनि हामी बिहान सरस्वती पूजा गरेर बगैँदा बल्ल निस्केर आएको। विद्या ददाति विनय, विद्या हो, विद्या हाम्रो सबै कुराको जननी विद्या हो।
होइन, यत्रो नेपालमा
तर नेपालमा हाम्रो चाहिँ युवा पिँढीलाई वा हाम्रो जति पनि पिँढीलाई शिक्षाको नाममा कायर बनाउने, मिलेर बस भन्ने, किन मिलेर बस? कसैले कुट्न आउँछ भने काट्दिने नि त्यसलाई, त्यो मिलेको, त्यसपछि बल्ल मिल्ने। अँ बाबु किन झगडा गरे त्यो पहिला कुट्ने अनि बल्ल सोध्ने हो।
त्यो त फेरि कानुनले त्यसलाई चाहिँ समाधान गर्ने भन्छ नि त।
कानुन त कसले बनाएको छ? हो, कानुनमा त्यो छुट छ नि त।
यो
जस्तो पहिला तपाईँको राणाकालमा जारलाई काटिदियो भए कानुन लाग्दैन, कानुन थियो त त्यतिखेर। आफ्नो स्वास्नी कसैले भगायो भने काटिदिन्थ्यो, काटेपछि कानुन लाग्दैन, फिनिस। कानुन थियो त त्यतिखेर।
होइन, फेरि अहिले त कानुनी राज्य छ, संविधान छ।
यो पश्चिमाहरूको कुरा कस्तो कानुनी राज्य?
तपाईँले यस्तो कुरा गर्नुभयो भने त सुशीला कार्की नेतृत्वको सरकारले तपाईँलाई समाएर थुन्ला, फेरि
किन, कुन कुराले मैले किन भनेको छु? मैले
काट्ने मार्ने सिद्ध्याउने भनिरहनु भएको छ।
देशद्रोहीलाई त काट्नुपर्छ त भनिरहेको छु त, यसमा के अपराध छ? मैले कानुन बनाएको छु, मैले काटेको छु।
मैले काटेको छु।
देशद्रोहीलाई चाहिँ कानुनले नियन्त्रण गर्ने हो, कानुन मार्फत त्यसको समाधान खोज्ने हो भन्छन् अहिलेका बुद्धिजीवी विज्ञहरू।
ठिक छ, गर्नुहोस् न त तपाईँहरू, काट्नुपर्छ।
तपाईँले त सिधै काट्ने भन्दै हुनुहुन्छ।
तपाईँले गर्नुहोस् न त, मलाई किन सोधेर? मलाई सोधेपछि त मैले त मेरो नै उत्तर दिन्छु।
तपाईँको भाषा नै त्यही हो। तपाईँले
देशद्रोहीलाई त काट्नुपर्छ देशमा, त्यस्तो कानुन हुनु पर्यो, यस्तो कठोर कानुन हुनु पर्यो कि कसैले देशद्रोह गर्नै नसकोस्।
मृत्युदण्डको कानुन चाहियो।
मृत्युदण्डको विरोध नेपालमा कसले गर्यो? पञ्चायतकालमा पनि मृत्युदण्ड ल्याउने कुरा थियो, कसले गर्यो भन्दा जसले आफ्नो देशमा वर्षेनी 500-600 जनालाई गोली हान्थे, मार्थे, झुन्डाउँथे, बिजुलीको चे, उनीहरूले नेपालमा मृत्युदण्ड हुनु भनेर उनीहरूले विरोध गर्थे ती राजदूतहरू आएर। किन भन्दाखेरि कानुनको डर भएन भने त मान्छे त निर्भीक हुन्छ नि त, आज जस्तै हुन्छ नि त। डर त हुनु पर्यो नि। शासन भनेको कुरो भयले चल्छ, शासन भनेको कुरो आदेशले आज्ञाले चल्छ, शासन भनेको कुरो कठोर हुनुपर्छ। यदि राजाको रूपमा तपाईँले चाहे प्रधानमन्त्री लिनुहोस्, चाहे चाहिँ शासक, चाहे राजा होस्, चाहे प्रधानमन्त्री होस्, चाहे राष्ट्रपति होस्, शासकको जुन दण्ड छ नि त्यो राजदण्ड त्यो कठोर भएन भने, यदि दण्डनीति प्रबल भएन भने अपराधीहरू मौलाउँछन्। त्यही भएको नेपालमा। त तपाईँले मसित जब प्रश्न गरेर समाधान खोज्नुहोस्, मैले त जानेको समाधान नै भन्ने हो। मैले के भन्नु उसलाई
राजा चाहियो। अब राजा पनि राजा महेन्द्र जस्तो चाहियो।
अब राजा पृथ्वीनारायण शाह जस्तो, राजा बहादुर शाह जस्तो, राजा महेन्द्र जस्तो भइदिए त हाम्रो उद्धारै हुन्छ नि।
समाधान अब त्यसैमा छ, राज संस्था बाहेक अर्को विकल्प छैन भन्न थाले नि त, किनभने मानिसहरू।
छैन पनि, छैन नै।
हजुर हजुर
यो कस्तो मनोविज्ञान हुँदो रहेछ भन्दाखेरि, जस्तो मेरो बुवाले बनाएको घर, म युवा भर्खरकै जेनजी, त्यो बेलाको जेनजी है, झगडा परेर रिस उठ्यो भने म ढोका फोडिदिन्थेँ क्या, ढोका फोडिदिने, ढोका बुङ्ग लात्ताले त प्लाइवुड न हो, फुट्ने।
हजुर हजुर,
अब त्यो काम मेरो छोराले गर्छ अहिले, अहिलेको नयाँ जेनजीले गर्छ।
तपाईँले त्यही सिकाउनु भएछ त अनि।
होइन, मैले त गरेँ त उसले देखेन त, ऊ त्यतिखेर जन्मेको थियो र होइन। उसले फेरि उसले युवा जोसमा त्यो गर्छ, अनि मलाई चित्त दुख्छ, उसको छोराले फेरि गर्ला फेरि उसको चित्त दुख्ला। त यो देश चाहिँ जसको भन्दाखेरि, किन भन्दा त्यो मैले बनाएको, मेरो बुवाले बनाएको घर थियो, अब अहिले मैले बनाएको घर छ, मलाई दुख्छ चित्त। त्यस्तै यो देश शाहवंशले बनाएको, यसमा त हामी दुई मत छैन। चीनको क्रान्ति माओको नेतृत्वमा भएको, नेपालको एकीकरण राजा पृथ्वीनारायण शाहको नेतृत्वमा भएको, शाहवंशको हो यो देश। तर उसका उहाँले एक्लै लडेर त सके होइन नि त, सबैले साथ दियो नि त, सबै जात जातिले साथ दियो नि। 4 वर्ण 36 जातको फुलबारी यतिको त भने होइन बडा महाराजले। अब उहाँलाई जति चिन्ता देशको हुन्छ कसैलाई हुँदैन क्या, त्यो त लेखेर राख्नुहोस्।
तपाईँ देख्नुहुन्छ र त्यस्तो ज्ञानेन्द्र, राजा ज्ञानेन्द्रको चाहिँ नि मुहारमा त्यस्तो राष्ट्रप्रतिको चिन्ता छ, त्यस्तो देख्नुहुन्छ कि सत्ता नपाएर छटपटिएको?
यदि राष्ट्रप्रति चिन्ता हुन्थेन भने राजाले सायद मलाई लाग्छ देश छोडेर जान्थ्यो होला।
त्यति एउटा कारणले भन्न सकिन्छ, त्यसका त अनेक बाध्यताहरू थिए होलान्।
यो विषयमा फेरि 1-2 घन्टा कुरा गर्नुपर्छ होइन। यो अलि कम्प्लेक्सको प्रश्न हो तपाईँको, होइन, यसको यति सजिलो उत्तर छैन।
किनभने
अब राजा वीरेन्द्रको अवसान होइन, वंशनाश, राजा ज्ञानेन्द्रको चाहिँ राजसत्ता, त्यस्तै अब बहुदल, त्यस्तै गणतन्त्र, त्यस्तै चाहिँ धर्मनिरपेक्षता, धेरै कुरा छन् नि त है त। त्यो धेरै कुरामा हाम्रो देशमा के हो भन्दाखेरि यो देशलाई जोगाउने एउटा शक्ति, यो देशलाई चाहिँ तपाईँ हामी यहाँ किन बसिरहेछौँ अहिले, मैले भने विचारको प्रभाव एउटा दिनुपर्छ हामीले। किन भन्दाखेरि जनताले यो कुरा बुझ्नु पर्यो कि अहिलेको चुनाव भनेको नेपाल जुनसुकै हालतमा पनि मर्ने हो। त्यस कारण प्रार्थना के गरौँ भन्दाखेरि यो चुनाव नहोस्,
चुनाव नहोस्, देश जोगाउँ।
देश जोगियोस्, अहिले देश जोगियोस्। कमसेकम तपाईँले भेन्टिलेटरमा राख्यो भने यो देश चाहिँ केही समय त चाहिँ बाँच्ला कि भन्ने आश त हो नि होइन। तपाईँले सबै थुत्दिनु भने त देश त छिटै मर्छ, डरलाग्दो स्थिति त्यो हो।
अन्तिम चाहिने स्टेजमा छ अब यो
यो अन्तिम स्टेजमै छ है त। अब दुर्भाग्य के छ भन्दाखेरि हामीहरूले यसलाई खुन बुझिरहेको छैनौँ, नेपालीले बुझिरहेको छैनौँ। बडो गाह्रो विषय छ यो, बडो गाह्रो विषय छ। निद्रै लाग्दैन मलाई त रातभरि यो देशको कुराले, कसरी होला जोगाउने, कसरी होला जोगाउने भनेर, कसरी जोगाउनु छ। अर्बौँको भ्रष्टाचार हुन्छ, लाखौँमा धरोटीमा छोड्छ मान्छे, कसैको चाहिँ मुद्दा मामिला एउटा कार्यालयले सफा गर्छ, न्याय व्यवस्था कता छ थाहा छैन, के हो के हो।
हिसाब किताब त होला नि एक दिन।
होइन, अब तब समय देशै नरहला कि, परेशानी त त्यो छ क्या। लेन्डोप दोर्जेको पार्टीले 31 भोट ल्याएको थियो, 31वटा सिट ल्याएको थियो 32वटामा, गाप दियो भारतमा।
अहिले त्यही खेल हो, यो रासोपाको खेल त्यही हो।
होइन, अब यो इन्डिया यसमा हारिरहेछ यो राजनीतिमा। अब त्यही भएर दक्षिणा र उत्तराहरू सब मिलिरहनु पर्ने, मिलाएछन् जस्तो मलाई लाग्छ है।
त्यति सजिलै देश त नजाला, नखाला।
हामी आश गरौँ, प्रार्थना गरौँ।
हस्, अत्यन्त आभारी छु हजुरको यो असाध्यै महत्त्वपूर्ण समय, महत्त्वपूर्ण विचारको लागि। लामो समयपछि कुराकानी भयो, धेरै धेरै धन्यवाद।
धन्यवाद छ।